बच्चा ल्याउँदाखेरि हाँस्ने खेल्ने यताउता नर्मलै जस्तो थियो कि उहाँहरूले पनि देख्नुभएको छ।
ज्वरो नि आएको थिएन।
ज्वरो पनि त्यस्तो आएको थिएन, जाद्रे आएको थिएन।
एकचोटि
बुद्धिजीवीहरू पढे लेखे मान्छे सुन त अलिकति हाम्रो कुरा सुन न,
बाबु, हामीले बाबुको न्यायको लागि
घाउ चाहिँ यता भए पछाडि अब नर्सहरूको बुझाइमा के हुन्छ त्यो मलाई थाहा भएन होइन। हाम्रो बुझाइमा त 2-3 इन्जेक्सन दिँदा त रियाक्सन हुन्छ भन्ने बुझिन्छ कि।
पछि आउँदाखेरि बच्चा चाहिँ सकुशल थियो, त्यही पिलो मात्रै आएर तपाईँहरूले ल्याउनु भएको थियो।
पिलो मात्रै सामान्य हो क्या दाहिनेमा।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईँलाई यस्तो एउटा घटना देखाउँदैछौँ। यो घटना खास यस्तो घटना चाहिँ नेपालको लागि नयाँ चाहिँ हुँदै होइन, किनकि डाक्टरहरूको लापरवाही अथवा हस्पिटलको लापरवाहीले बच्चाहरूको ज्यान गएको घटना त हामीले योभन्दा अगाडि थुप्रोचोटि देखाइसकेका छौँ। जयमरी नगरपालिका वार्ड नम्बर 7बाट एउटा बच्चा 17-18 महिनाको बच्चालाई लिएर पिलो आएको कारणले लिएर आउनुभयो उहाँहरूले। तर हाँस्दै खेल्दै आइरहेको बच्चा एक दिन पछाडि उहाँहरूको साथमा रहेन। अब हामी यो भिडियो के भएको थियो र कस्तो भइरहेको थियो, यहाँको माहौल के छ, त्यो विषय तपाईँलाई देखाउँदैछौँ। पुरा भिडियो हेर्नुहोला। दर्शकबिन, बागलुङबाट हिजो मात्रै 17 महिनाको एउटा बच्चा लिएर आउनु भएको, जुन पिलो आएर पिलोको उपचार गर्न ल्याउनु भएको बच्चाको डेथ भएको छ। हामी यतिखेर फेस्टेल हस्पिटलमा छौँ। उहाँको बुबा हामीसित हुनुहुन्छ। के भएको थियो, कसरी ल्याउनु भएको थियो, हामी उहाँसित कुरा गर्छौँ।
मेरो नाम ललित कुमार थापा हो, म बागलुङदेखि आएको। कस्तो भने मेरो श्रीमतीले अस्ति बेलुका कुरा हो, यो काहीमुनि सानो गिर्खा आएको रहेछ। अनि मैले फोन आएर सोधिसकेपछि के भयो भन्दाखेरि यस्तो गिर्खा आएको छ त्यही भएर रोछ भन्दै थियो। अनि मैले त्यसो भए तुरुन्तै भोलि पोखरा ल्याइहाल भने। हिजो ल्याउन त लिएँ, ल्याइसकेपछि यहाँ ल्याइसकेपछि अनि भिडियो एक्सरे गर्ने यताउता भन्नुभयो। अनि भिडियो एक्सरे गर्दाखेरि त्यहाँ पिप जमेको रहेछ, अनि त्यसलाई चिरेर फाल्नुपर्छ भनेर भन्नुभयो। सन्तोष नेउपाने डाक्टरजी हुनुहुन्छ, उहाँले त्यही भन्नुभयो। अनि उहाँले जे जे भन्नुभएको थियो त्यही अनुसार गर्यो। तर उहाँले के अर्को कुरा के पनि गर्नुभएको थियो भने 12 बजेभन्दा पछाडि चाहिँ केही पनि नखुवाउनु होला भन्यो। हामीले पनि त्यही गरियो। त्यही गर्दै जाँदाखेरि त्यहाँ एउटा औषधि त खुवाइयो। औषधि खुवाउँदाखेरि त्यहाँ 8 बजे या 7 बजेभित्र हुँदो त्यतिखेर त्यो एउटा औषधि खुवाउँदा बित्तिकै एलर्जी भयो उसलाई, त्यो खुट्टाहरूमा यत्र यत्र फोकाहरू उठ्ने त्यस्तो भयो।
8 बजेभित्र आउँथ्यो औषधि
अनि हामीले के भएको यस्तो भन्दाखेरि अनि बच्चा एकदम फरियो कि जताततै यस्तो कनाउन लाग्यो।
तपाईँहरूले ल्याउँदाखेरि चाहिँ बच्चा कस्तो थियो?
बच्चा ल्याउँदाखेरि हाँस्ने खेल्ने यताउता नर्मलै जस्तो थियो कि उहाँहरूले पनि देख्नुभएको छ।
एकदम हाँस्ने खेल्ने सबै ठाउँमा ज्वरो नि आएको थिएन।
ज्वरो पनि त्यस्तो आएको थिएन, जाद्रे आएको थिएन, तर एकदम नर्मलै थियो बच्चा। हिजो मैले आफैले लिएर आएको यस्तै आज छैन मसँग। सबभन्दा यहाँभन्दा मलाई जस्तो पीडा त अरू कसलाई होला, त्यही हो भन्ने कुरो मलाई। अनि
अहिले तपाईँहरूको चाहिँ यहाँ के भइरहेछ? यहाँ चाहिँ
सबभन्दा मेन कुरा चाहिँ एकदम हिजो हेलचक्राइ भएछ। हिजो यहाँ मेरो साथी हुनुहुन्छ,
डक्टरले हामीले 2-3 चोटि बोलाउन खोज्दाखेरि नर्सले लोसन ल्याउनु र लोसन लगाउनु भन्यो। अनि लोसन लगाएपछि बाबुलाई अलि हल्का भएर निदायो। निदाएपछि म 9:30 बजे घर गएँ, म फुलबारी हो मेरो घर। अनि बाबु निदायो। निदाएपछि अनि फेरि म फोन गरिनँ क्या। यसले 4:30 बजे एक्कासी फोन गर्यो, छेमा आउनु बाबु झन् चाप्यो भन्यो। अनि उहाँबाट आउँदा साधन थिएन, हतार हतार यहाँ आउँदाखेरि 5:30 भइसक्यो। अनि उहाँ मणिपाल 6 बजे पुऱ्याउँदा बाबु एकदम सिरियस भइसकेको थियो। उहाँ पुऱ्याएपछि केही बेरमा बाबु रहेन।
कस्तो भयो भने अब आज 7:30 बजे चाहिँ अपरेसन हुन्छ है भन्नुभयो सरले। अनि हुन्छ त नि भन्दै भने 12 बजेभन्दा पछाडि केही नखुवाउनु भनेपछि हामीले केही खुवाइएन, उहाँले भनेको कुरोलाई फलो गरियो। अनि हामीले कस्तो भने राति लगभग एकछिन त सुत्यो, त्यस पछाडि छटपटाउन थाल्यो कि 8 बजे कि 9 बजे पछाडि है उहाँले भन्नुभएको थियो। सुतिसकेपछि फेरि छटपटाउन थाल्यो। अनि छटपटाउन थालेपछि अब 12 बज्दाखेरि अब त्यहाँ खुवाउनु केही पनि भएको छैन डक्टरले भनेअनुसार। हामीले खुवायो भने 4 बजीसम्म दुईजना श्रीमान र श्रीमती र मैले पालै पालो बोक्दै हिँडाउँदै गरेछौँ। अनि त्यस पछाडि के भयो भने 4:30 बजे कि 4 बजीतिर एकजना नर्स आउनुभयो र बिचरा तपाईँहरू त सुत्नु भएको छैन होला, धेरै रोकरोइ गऱ्यो, ज्वरो आएको रहेछ, बढी भयो, बरु एउटा त्यो के भन्छ सलेन पानी मुखबाट खान केही नभए पनि सलेन पानी चढाउँदा त केही पनि हुन्न भन्दै भन्नु होइन, डक्टरले यस्तो यस्तो भन्नुभएको, एकचोटि डक्टरलाई सोध्नुहोस् खतरा हुनसक्छ भन्दै मैले भने, होइन केही नि हुन्न भनेर सुरु गर्नुभएको। त्यहाँदेखि अनि अब उहाँहरूले अब औषधि लिन पठाउनुहुन्छ, औषधि लिन पनि गएँ। दुई तिनवटा औषधि त खोइ अब के आफै आफै कसरी लगाइदिनु भयो त्यो मै कन्फ्युज भएँ क्या। मैले भनिरहेको तपाईँहरू आफैले ल्याउनु भएको छ कि डक्टरले सोध्नुभयो कि भएन, डक्टरले सोधेको म जान्छु नत्र जान्न पनि भने, अनि डक्टरले सोधेको जानुहोस् जानुहोस् लिएर आउनुहोस् पनि भन्नुभयो। ल्याइसकेपछि अनि 5 बजे थियो कि 5:30 हो कि 6 त्यस्तै बजेतिर बाबुलाई झन् के भयो भने यस्तो
4:30 बज्यो मलाई फोन गरेको।
4:30 भएको थियो र आँखा अलि झन् यस्तो सेतै पल्टाउनु लाग्यो क्या, झन् उसलाई झन् बढी च्याप्यो। च्यापिसकेपछि अनि बल्ल उहाँहरूले के भन्नुभयो भने मणिपाल लानुपर्छ, मणिपाल लैजानुहोस् भनेर भन्नुभयो। त्यति भनिसकेपछि मात्र हामीले अनि उतातिर लगेको। अनि यहाँ त सरासर देख्दा के हुन्छ, उहाँहरूले पहिले रेफर पनि गर्न सक्नुहुन्थ्यो। उहाँले कस्तो गर्नुभयो, रातभरिसम्म उपचार गर्दासम्म गर्नुभयो। अब औषधिको डोज पनि अब कति के कसरी दिनुभयो होइन। अब लास्टमा नभएपछि अनि उहाँले अनि मणिपाल लैजानुपर्छ भनेर भन्दैछ हामीले मणिपाल लगेको। त्यही हो स्पष्ट कुरो।
भनेपछि आउँदाखेरि बच्चा चाहिँ सकुशल थियो, त्यही पिलो मात्रै आएर तपाईँहरूले ल्याउनु भएको थियो।
मात्रै आयो,
पिलो मात्रै सामान्य हो क्या, दाहिनेमा
भन्दा पनि यो एउटा सानो कति सौ ग्रामको 300 कति ग्रामको यहाँ
सानो छाम्दा मात्रै।
सानो थियो। उहाँ डक्टर खुदै आफैले भन्नुभयो,
सानो के रहेछ त्यसलाई अपरेसन ऊ स्वास्थ्य भएको बच्चालाई त्यसलाई फेरि पनि चेक गरौँ यो के रहेछ भनेर चाहिँ स्वास्थ्य भएको बच्चालाई चाहिँ यहाँ लिएर खालि त्यसैको लागि चेक गराउन लिएको मात्रै हो। र उहाँको अहिलेको डाक्टरको भनाइ के छ भनेदेखि तपाईँहरू यदि पोखराको बासिन्दा हुन्थ्यो भनेदेखि हामीले तपाईँलाई यहाँ एडमिट गर्ने थिएनौँ। त्यसको अर्थ भन्न खोजेको के हो भने बच्चा एकदम सकुशल छ, घरमा राख्न सक्नुहुन्छ, तर उसलाई भोलि बिहान अपरेसन गर्नको लागि त बागलुङबाट ल्याउन सक्ने कुरो भएन। त्यसकारण एक रात एडमिट गरेर राति 12 बजेबाट पानी कुनै पनि चिज नदिएर बिहान चाहिँ अपरेसन गर्ने भनेर एउटा निर्णय उहाँले गरिसकेपछि त्यसरी राख्नु भएको रहेछ। र बिहान उसले के भन्छ भने मसँग भएको कुरा भनेको के हो भनेदेखि जति घन्टा घन्टा टाइमहरू 12 बजेबाट बित्दै जान्छ बच्चा चाहिँ सिरियस हुँदै गइरहेछ। सिस्टरहरू के भएको तपाईँले डाक्टरलाई बोलाउनुहोस् अपरेसन गर्ने भनेर उहाँले भन्नुभएको छ।
यसले पटक पटक त एलर्जी निस्केपछि कति भनेको क्या,
भनेपछि उहाँ किन आउनुहुन्न, यो सिरियस केसलाई किन हेर्नुहुन्न भन्ने चासो उसको थियो। र त्यसपछि अब पछि बिहान चाहिँ अब सबै चिजहरू आँखा सेतो भइसकेपछि यहाँबाट रिफर गरियो। रिफर गरिसकेपछि अब मणिपालले भन्छ, अब रिपोर्ट अनुसार मणिपालले के भनेको छ भने यो बच्चा चाहिँ हामीले ट्रिटमेन्ट त गर्छौँ तर हामीले चाहिँ यसको ग्यारेन्टी दिन सक्दैनौँ, हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने चिजहरू आएको छ।
यो यहाँ लगाएपछि त्यसलाई एलर्जी भएछ क्या।
भनिसकेपछि अन्तिम अवस्था आइसकेपछि किन रेफर गरियो? त्यो त बेलुकै पनि गर्न सकिन्थ्यो नि त। 1-2 बजे जब सिरियस भइसकेपछि त उहाँहरू आएर तातेर हेर्नु पर्थ्यो, तर त्यो केस हेरिएन।
बेलुकी डक्टरहरू आउनु भएन कोही पनि?
डाक्टरहरू जुन डिप्टी डाक्टर त आउनुभयो, यहीँ हुनुहुन्छ नै होइन, जसले अपरेसन गर्ने भनेर 12 बजेबाट केही नखुलाउनु भन्नुभयो उहाँ डाक्टर त सुझाव दिन आउनुपर्छ नि यस्तो सिरियस केस भइसकेपछि, उहाँ आउनु भएन।
रिक्वेस्ट नै गरेको
पटक पटक यसले कति रिक्वेस्ट गर्दा नि आएनन् क्या।
किनभने मलाई साह्रै डर लाग्यो होइन। मैले पहिले पनि भनेको थिएँ यो रियाक्सन गरेको रहेछ, त्यो एलर्जीको कुरा गरेँ अघि मैले। त्यतिखेर कि औषधि उल्टो परेर पनि भने होइन, डक्टरले यही दिन भन्नुभएको यही दिएको, अर्कोचोटिमा नदिउँला भनेर भन्नुभयो। त्यहाँ एउटा कन्फ्युजको कुरा भयो। अनि अर्को कुरा के भयो भने मैले हिजो देखेको है, म यता 209 बेडमा सुतेको थिएँ। अनि यतापट्टिको चाहिँ एकजना बाजेको के थियो भने यहाँबाट सलिन पानी चढाउँछ होइन, त्यहाँबाट खुन बगिरहेको थियो, मैले बाबुलाई भुलाउन आउँदा त्यो अर्को वार्डमा जाँदाखेरि 3 ठाउँमा थियो, यति यति खुन जमेको थियो क्या। अब त्यो लापरवाही कसको? अनि पछि मैले नर्सलाई बोलाएँ, नर्स यहाँ त एकदम इमर्जेन्सी छ, बाजेको त यहाँ त यस्तो खुन बगेको रहेछ भने चाहिँ बल्ल उहाँ आउनुभयो र अनि त्यहाँ उ गर्नुभयो। त्यो यस्ता साना साना कुराहरू के, साना साना कुराहरू मैले हिजो पनि देखेँ क्या मैले। यी साना साना कुराहरू त होइनन्, लापरवाही हो। मैले न्याय पाउन पर्छ त्यही हो, अरू केही होइन। यस्तो घटनाहरू तपाईँहरूसँग पनि पर्न सक्छ, प्लिज सहयोग गरिदिनुहोस्।
डक्टरलाई बोलाइदिनु भन्दा नि बोलाइदिनु भएन क्या उहाँले। त्यो लोसन लेखेर दिनुभयो, यो लोसन लिएर लगाइदिनु भन्नुभयो सिस्टरले, डक्टर बोलाइदिनु भएन।
म जान्छु कि भित्र गएर हान्छु सबलाई।
त्यस्तो गर्ने कि बाबु, नचल त, नचल त। होइन, एक्लै दुक्लै गरेर हुन्थ्यो भने हामीले ऐनै गर्थ्यौँ।
होइन, सबलाई एक एक चोट हानेर ढलाइदिन्छु, तिनीहरूलाई पनि कौशलको ठाउँमा पुऱ्याउँछु म। एक चोटभन्दा दुई चोट हान्दिनँ, कौशलकै ठाउँमा पुऱ्याउँछु।
नचल त, त्यस्तो गर्ने होइन। के अरे दाइले त्यस्तो गरेमा बिचरा उहाँ कति कुर्छ नि त उसलाई। तिमी यस्तो गर्ने त नि।
एक चोट हानेर दुई चोट।
नचल नचल, त्यस्तो गर्ने कमेला आफूलाई त्यस्तो होइन का।
शान्त वा
बच्चालाई चाहिँ 10 बजेसम्म म यहाँ कुरेर बसिरहेको थिएँ। कुरेर बस्दाखेरि चाहिँ बच्चाको चाहिँ पिलो आएर त्यो इन्जेक्सन लगाइरहेको रहेछ कि यहाँबाट। अनि दाहिनेबाट लगाउनु पर्ने इन्जेक्सन खास चाहिँ देब्रेबाट लगाउनु पर्ने रहेछ कि, त्यति बेला चाहिँ दाहिनेबाट इन्जेक्सन लगाइदियो है।
भन्नाले त्यतिखेरै त्यो जुन त्यो इन्जेक्सन लाउने बेला गल्ती गरेको थियो भन्ने हो।
गल्ती हो, मेरो विचार चाहिँ त्यही हो कि। अब जस्तो चाहिँ घाउ चाहिँ यता भए पछाडि अब नर्सहरूको बुझाइमा के हुन्छ त्यो मलाई थाहा भएन होइन। हाम्रो बुझाइमा त दुईतिर इन्जेक्सन दिँदा त रियाक्सन हुन्छ भन्ने बुझिन्छ कि, हो नि त। अब त्यो भएर चाहिँ बच्चाको चाहिँ असर पऱ्यो हो कि भन्ने कुरा चाहिँ मेरो हो। तर चाहिँ मैले सिस्टरसँग नि हिजो कुरा गर्दाखेरि चाहिँ उहाँ पनि मसँग झर्किन आउनुभयो कि, किन यस्तो गरे हो, किन हाइडोज बच्चालाई चाहिँ त्यस्तो हाइडोजको औषधि दिएको भनेर भन्दाखेरि मसँग नि चाहिँ झर्किन आउनुभयो कि। त्यही भएर चाहिँ यस्तो लापरवाही भएकै हो हस्पिटलमा होइन। अब त्यसको लागि न्याय पाउनै पर्छ। अब पीडित
हिजो त्यतिखेर तपाईँ यहाँ आउँदाखेरि बच्चाको स्थिति चाहिँ बच्चाको कस्तो थियो?
बच्चा एकदम फिट एन्ड फाइन, बच्चाले चाहिँ खाइरहेको थियो होइन, बच्चा एकदम फिट एन्ड फाइन थियो कि हिजो बेलुकासम्म।
हाँस्ने खेल्ने?
हाँस्ने खेल्ने एकदम ठिक थियो, त्यति मात्रै यहाँ घाउ पिलो मात्रै आएको हो कि अरू केही भएको थिएन। पछाडि चाहिँ औषधि चलाएपछि रिएक्सन भएको
तपाईँहरूले अहिले भन्न खोजेको चाहिँ के यो हस्पिटलले लापरवाही गर्यो भन्ने हो?
होइन। हस्पिटलमा क्षतिपूर्ति चाहिँ माग्नै पर्छ, अब यो चाहिँ दिनै पर्छ यो होइन। लापरवाही सधैँ यस्तो भइरहेछ, अब पछाडि पनि अब मान्छेहरूलाई चाहिँ यस्तो नहोस् भन्ने कुरा चाहिँ हो कि होइन। अब त्यो चाहिँ हस्पिटल त सचेत हुनु पऱ्यो नि त। अब पछाडि चाहिँ अब हाम्रो बच्चालाई यस्तो भयो, अरूको लागि पनि हुनसक्छ होइन।
तपाईँहरू भित्र अघि मिटिङमा हुनुहुन्थ्यो होइन, के भयो त्यहाँ चाहिँ कुरा?
हजुर, अब मिटिङमा चाहिँ अब एउटा लिखित चाहिँ निवेदन दिने कुरा छ के अरे, अब त्यस पछाडि चाहिँ हेरौँ के हुन्छ।